एकैपटक धेरै प्रकरण सामुन्ने आए। यी सबै प्रकरणको रूप र तस्बिर भने फरक छन्, तर तारोमा पर्ने भनेको उही राजनीतिक दलहरू बनेका छन्। सडकमा लाग्न थालेको राजतन्त्र र हिन्दू धर्मको पुनर्स्थापनाको नारा चर्कँदो छ। एनसेलको सेयर खरिद बिक्री प्रकरणको कनेक्सनलाई लिएर सरकार आलोचनाको शिकार बनिरहेको छ। यता सुन तस्करी प्रकरण मौलाउँदा यसको दोष पनि दलहरूमाथि नै थोपर्ने काम भइरहेको छ। किन यति बदनाम बन्दैछन् यी देशका राजनीतिक दलहरू? जनताको अथाह समर्थन पाएका दलहरूलाई जनताको विश्वास जित्न किन असफल हुँदैछन्? के अब जनताले विकल्प खोजेका हुन्? यी र यस्तै विषयमा आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डिबेटको आजको संस्करणमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं लेखक केशव दाहाल। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सुरुवातमा त समग्र यो पछिल्लो केही साता यताको राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ, म त्यहाँबाट सुरु गर्छु।
यो निराशामा छौँ हामी, आशाको उज्यालो त्यति धेरै देखिँदैन, समाजमा अराजकता बढेको छ, गम्भीर विमर्शहरू कतै देखिँदैन। देश सङ्कटमा छ भनिन्छ, तर त्यो सङ्कट के हुन् र ती सङ्कटहरू समाधान गर्नको लागि हामीले सोच्नुपर्ने जोडकोड कता हो र हामीले के गर्यौँ भने ती समस्याहरू समाधान हुन सक्छन् भन्ने विमर्श आज चाहिएको छ। तर त्यो विमर्श कतै छैन। न राजनीतिक दलहरूमा त्यो विमर्श छ, न बालुवाटारमा त्यो विमर्श छ, न सिंहदरबारमा त्यो विमर्श छ, न सडकमा त्यो विमर्श छ। त्यसैले हामी निराशा, अराजकता र गतिहीनतामा छौँ भन्ने मलाई लाग्छ।
अब अहिले पछिल्लो समय खुलेका भ्रष्टाचारका घटनाहरू जसरी आएका छन् छ्यापछ्याप्ती र अनियमितताका कुराहरू आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक घटनाक्रमहरूलाई पनि हेरिरहँदाखेरि मत विभाजन भएको छ। राजनीतिक विश्लेषकहरूले पनि कतिले यसलाई चाहिँ अहिलेको सरकारको असफलता भनेका छन् भने कतिले त्यसो होइन, यो चाहिँ अहिले कुशासनको निरन्तरता मात्रै हो भनेर पनि विश्लेषण, यो दुई थरीको विश्लेषणमा यहाँ कतातिर सहमति राख्नुहुन्छ?
दुईटै कुरा सत्य हो। यसलाई म चाहिँ कसरी हेर्न चाहन्छु भने हाम्रो देश चाहे त्यो पञ्चायतकालमा अथवा राजाको शासनको बेलामा होस्, चाहे त्यो प्रजातन्त्र आइसकेपछि, यो देश चाहिँ 500-700 मान्छेहरूले चलाएको देश हो। हामी हेर्दाखेरि बाहिर सरकार छ भन्छौँ, राजनीतिक दलहरू छन् भन्छौँ, तर यो सरकारलाई चलाउने अर्को सरकार छ। त्यो हिजो पञ्चायतकालमा भूमिगत गिरोहको नाममा थियो होला, आज बिचौलियाहरू, नेताको वरिपरि बस्ने आसेपासेहरू, केही ठेकदारहरू, केही तस्करहरू, यस्ता मान्छेहरूले यो देश चलाइरहेका छन्। त्यसैले यो कुशासनको निरन्तरता त हो नै, तर त्यो कुशासनको जालो चिर्न सक्नु पर्थ्यो यो सरकारले। किनभने हरेक सरकारहरूको अगाडि अवसर हुन्छ, होइन, नयाँ चिज गर्ने, सुशासन दिने, परिवर्तनको बोध गराउने, जनतालाई त्यसको लाभांश वितरण गर्ने। निरन्तरतालाई चिर्न नसक्ने हो भने हामीलाई नयाँ सरकार किन चाहियो, होइन? त्यसैले गर्दा यो समस्या लामो एउटा राजनीतिक दलहरूको असफलताको एउटा सिलसिला त हो नै, तर यो सरकारले त्यसलाई चाहिँ चिर्न सक्नु पर्थ्यो, चिरेन। त्यसैले यो दुइटै हो, हामीले एउटै मात्रै भनेर यसलाई चाहिँ विश्लेषण गर्न सक्छौँ जस्तो लाग्दैन मलाई।
अब यसबीचमा अर्को एउटा विषय के तरङ्गित भइरहेछ भने विभिन्न तत्त्वहरू लागि परेर अहिलेको यो सरकार ढालिँदैछ, ढल्दैछ, ढल्न लागि परेको छ। अब यो चाहिँ यसबीचमा आइरहेका विभिन्न घटनाक्रमहरू, भ्रष्टाचार लगायतमा उच्च पदस्थ व्यक्तित्वहरू मुछिरहँदाखेरि त्यतातिरको यो ध्यान भङ्ग गर्न मात्रै आएको हल्ला हो अथवा त्यो सम्भावना पनि छ?
यसलाई म चाहिँ दुई हिसाबले भन्न चाहन्छु। एउटा आम नागरिकको लागि यो सरकार रहे पनि के, यो सरकार ढले पनि के हुन्छ। एउटा आम नागरिकको लागि प्रचण्ड प्रधानमन्त्री भए पनि के हुने, प्रचण्डको ठाउँमा शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि के हुने, अथवा केपी ओली नै आए पनि के हुने। मैले यो तिनवटा मान्छेहरूको अथवा तिनवटा दलहरूको नाम किन लिएको भने हेर्दाखेरि यी दलहरू फरक फरक देखिन्छन्, यी दलहरूका अध्यक्षहरू फरक फरक छन्, यी दलका कार्यकर्ताहरू फरक फरक छन्। तर हामीले प्रवृत्ति हेऱ्यौँ, चिन्तन हेऱ्यौँ, गतिहीनता हेऱ्यौँ, यिनीहरूको वरिपरि बस्ने आसेपासे हेऱ्यौँ भने यी एउटै हुन्। त्यसैले गर्दाखेरि एउटा आम मान्छेको लागि सरकार ढले पनि, सरकार रहे पनि, कालाको ठाउँमा गोरो आए पनि, गोरोको ठाउँमा कालो आए पनि, यद्यपि मैले यो कालो गोरो बिम्बमा भने हो होइन, यसले त्यति धेरै फरक पर्दैन। तर अर्को कोणबाट हामीले हेऱ्यौँ भने प्रचण्ड चाहिँ खास गरी सरकार ढल्दैछ, सरकार ढल्दैछ भनेर अथवा प्रचण्ड वरिपरिका मान्छेहरू चाहिँ षड्यन्त्र भयो, देशी विदेशी प्रतिक्रियावादीहरूले चाहिँ यो सरकारलाई ढाल्न खोजे, बडा क्रान्तिकारी, बडा जनमुखी सरकार यो भन्ने हिसाबको जुन भाषणबाजी गर्नुहुन्छ, जुन भाष्य गणतन्त्र नै खतरामा छ, एक्ज्याक्टली गणतन्त्र नै खतरामा छ, गणतन्त्र जोगाउने त म मात्रै हुँ, त्यसै गणतन्त्र विरोधीहरू चाहिँ सारा लागेर अहिले यो एउटा न्यायप्रेमी प्रगतिशील सरकार चाहिँ ढाल्न खोज्दैछन् भनेर जुन उहाँ भाषण गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, एउटा त्रासको षड्यन्त्रको मनोविज्ञान चाहिँ सिर्जना गर्न चाहनुहुन्छ, त्यो फेक कुरा हो।
गणतन्त्र नै खतरामा पारिँदैछ, खतरामा परिसक्यो।
त्यो चाहिँ त्यो उहाँको असाध्यै रक्षात्मक हिंताबोधबाट ग्रसित कुरा हो। उहाँ आफू असफल हुनुहुन्छ, उहाँले कुनै परिणाम दिन सक्नु भएन र मान्छेलाई चाहिँ उहाँले मान्छेको आलोचनालाई अन्त मोड्न चाहँदै हुनुहुन्छ। यो सरकार ढल्दैमा हाम्रो गणतन्त्रमाथि कुनै आँच आउँदैन, यो सरकार ढल्दैमा हाम्रो लोकतन्त्र कमजोर हुने होइन र यो सरकारले अथवा यो सरकार वरिपरि बस्ने मान्छेहरूले अथवा अब आउने यिनै पार्टीहरूको अर्को कुनै सरकारले अथवा अर्को नेताले हाम्रो गणतन्त्रलाई, हाम्रो लोकतन्त्रलाई जोगाउन सक्नुहुन्न। उहाँहरूले अझ यसलाई कमजोर बनाउनुहुन्छ। त्यसैले हामीले लोकतन्त्र गणतन्त्रको उहाँहरू जसरी दुहाई दिनुहुन्छ, यदि उहाँहरू साँच्चै गणतन्त्र लोकतन्त्रलाई माया गर्नुहुन्छ, यसलाई सबल बनाउन चाहनुहुन्छ, यसलाई गतिशील बनाउन चाहनुहुन्छ, यसलाई परिणाममुखी बनाउन चाहनुहुन्छ भने उहाँहरूले त सर्लक्क छोड्नु आवश्यक छ। उहाँहरू राजनीतिबाट बिदा हुनु हो भने हाम्रो गणतन्त्र बलियो हुन्छ, हाम्रो लोकतन्त्र बलियो हुन्छ। नयाँ पुस्ताले, एउटा प्रगतिशील लोकतान्त्रिक पुस्ताले राजनीतिको नेतृत्व सम्हाल्न सक्यो, हाम्रो लोकतन्त्र गणतन्त्र बलियो हुन्छ। यिनै चिजहरू, यही भ्रष्टाचार, यही गतिहीनता, यही राज्यहीनता, यही उहाँहरूको तपाईँको जुन जुन खालको तर्क गर्नुहुन्छ उहाँहरू, यही कुराहरू निरन्तरता हो भने हामी अझ अप्ठ्यारो ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ।
तपाईँको यो सङ्केत अथवा यो तर्क चाहिँ सीमित केही राजनीतिक दलका शीर्षस्थले मात्रै छोड्दाखेरि गणतन्त्र जोगिने हो अथवा अहिले सरकार धानिरहेका दुई मुख्य राजनीतिक दलहरूले छोड्नुपर्ने हो अथवा के हो?
खासमा हामीले हेऱ्यौँ भने हाम्रोमा चाहिँ परम्परागत राजनीति भनेर हामी जसलाई भन्छौँ, जसले तपाईँको मोटामोटी 7 सालदेखि यता राजनीतिक आन्दोलनको नेतृत्व गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको लागि उनीहरूले नेतृत्व गरे आन्दोलनको, ती काङ्ग्रेस, नेकपा एमाले र माओवादी जस्ता पार्टीहरू, उनीहरूको क्षमता, उनीहरूको विचार, उनीहरूको दृष्टिकोण, उनीहरूको एजेन्डाको युग सकियो। उनीहरू पटक पटक परीक्षणमा गए, पटक पटक सरकारमा गए। अहिले हेर्दाखेरि हामीलाई लाग्छ एउटा पार्टी सरकारमा छ, अर्को पार्टी प्रतिपक्षमा छ, वस्तुत यी सबै संस्थापनहरू हुन् र यो संस्थापना रहने सबै पार्टीहरू, सबै नेताहरू आजको दिनमा गतिहीन छन्, दिशाहीन छन्, अलमलमा छन्। यिनीहरूकै कारणले गर्दाखेरि भ्रष्टाचार तीव्र बनेको छ, राज्य भ्रष्ट राज्यमा रूपान्तरित हुँदैछ र यो परिणामविहीन जुन खालको राजनीतिक नेतृत्व हाम्रो अगाडि छ, यसले लोकतन्त्रलाई, गणतन्त्रलाई थाम्न सक्दैन। त्यसले गर्दा यो सबै समग्रमा यो उही हो क्या। हामीले हेर्दाखेरि सरकार भन्छौँ, प्रतिपक्ष भन्छौँ, वस्तुत यो उही नै हो, उस्तै क्यारेक्टर, उस्तै कार्यकर्ता, उस्तै मनोविज्ञान, उस्तै अहङ्कार, उस्तै बिचौलियाहरू। त्यसै यी सबैले यो राजनीतिको जुन मैदान छ, यो मैदानबाट बिदा लिनुपर्छ र नयाँ ताजा फ्रेस जनतालाई, नागरिकलाई केन्द्रमा राखेर नयाँ राजनीति सुरुवात हुनुपर्छ, अनि मात्रै हुन्छ।
त्यो त्यो
अहिले उहाँहरू के गर्दै हुनुहुन्छ भने
त्यो त्यो सिफ्टिङको त्यो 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 राजनीतिक सिफ्टिङको उद्गमस्थल चाहिँ के हुन सक्छ? कस्तो किसिमको परिवर्तन अहिले ठ्याक्कै हामीलाई चाहिएको छ?
हामीलाई खास गरी दुई तिनवटा कुराहरू आवश्यक छ। एउटा, नेपालको राजनीतिले, पछिल्लो राजनीतिले खास गरी चाहिँ 62-63 सालसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनका लागि सबै राजनीतिक दलहरू, सबै जनता नागरिक एक भए, त्यो आवश्यक पनि थियो। तर परिवर्तनपछि परिवर्तनलाई संस्थागत गर्ने र मान्छेको जीवन बदल्ने जुन दायित्व थियो, खास गरी पुराना पार्टीहरूको, पुराना नेताहरूको, त्यो दायित्वबाट उनीहरू चुके। उनीहरूले सत्तामा गइसकेपछि आन्दोलनसम्म ठिकै थियो, सत्तामा गइसकेपछि उनीहरूले कहिल्यै पनि जनतालाई, नागरिकलाई, किसानलाई, मजदुरलाई, गरिबलाई, दुखीलाई केन्द्रमा राखेनन्। केन्द्रमा को भयो? त्यही बिचौलियाहरू भए, उनीहरूका आसेपासेहरू भए, उनीहरू वरिपरिका मान्छेहरू र ती मान्छेहरूको हित नै सरकारको प्राथमिकता बन्यो। यो समग्र चिजलाई बदल्ने र मूलत लोकतन्त्र भनेको जनतालाई, नागरिकलाई केन्द्रमा राख्ने व्यवस्था हो। नागरिक पहिलो भन्ने कुरालाई स्थापित गर्ने, नागरिकको स्वाभिमान र समृद्धिलाई प्रबल बनाउने, बलियो बनाउने र गतिशील लोकतन्त्रलाई स्थापित गरेर परिणामतिर जाने, त्यस्तो एउटा नयाँ राजनीति आवश्यक छ। र त्यो भयो भने पुरानो राजनीतिलाई त्यसले विस्थापित गर्छ र हाम्रो मुलुकको नयाँ सिफ्टिङ, पोलिटिकल सिफ्टिङ त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई।
अझै हजुर, अझै प्रस्टाइदिनु यसलाई। जस्तो पुराना भएका दलहरूप्रति आम नागरिकको जुन किसिमको एक किसिमको अपनत्व भनौँ न, होइन, मतदाताको हिसाबले अथवा पहिल्यैदेखि परम्परागत हिसाबमा जुन किसिमको अपनत्व आम नागरिकमा छ त्यो त अब निर्वाचनले, चुनावले पनि देखाउँछ। जति नै गरे पनि पुरानै नेता पुरानै दलहरू छान्ने परम्परा अझै हामीले तोड्न सकेका छैनौँ। यद्यपि यो बिचमा तपाईँले भन्दै गर्नुभएको यो सिफ्टिङ चाहिँ त्यही पुराना राजनीतिक दलहरूको पुस्तान्तरण हो अथवा पुराना दलहरू नै छाडेर हामीले आउँदै गरेका नयाँ दलहरूतर्फ पनि ध्यान दिनुपर्ने आवश्यकता छ? ठ्याक्कै आम नागरिकले बुझ्नुपर्ने पोइन्ट चाहिँ कहाँनिर छ यहाँनिर?
मलाई के लाग्छ भने राजनीति भनेको चाहिँ समयसँग अविभाज्य हुन्छ, होइन? जस्तो हामीले विचार गऱ्यौँ भने राणा शासनलाई ढाल्नको लागि अथवा पछिल्ला तमाम आन्दोलनहरूलाई चाहिँ अगाडि बढाउनको लागि एउटा खास समयमा खास खाले नेतृत्व आवश्यक थियो, त्यसले काम गर्यो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि यो देशको विकास, समृद्धि, समावेशीकरण, सुशासन यो मार्फत लोकतन्त्रलाई अझ प्रबल बनाउने र जनतामा आशा जगाउने त्यो नेतृत्व हामीलाई आवश्यक थियो। त्यो नेतृत्व भनेको, त्यो राजनीतिक नेतृत्व भनेको चार पाँचवटा इन्डिकेटरहरूबाट हेर्नु, त्यो के हो भने एउटा त्यो विचारको नेतृत्व हो। नयाँ युगलाई हाँक्नको लागि नयाँ विचारसहितको नेतृत्व। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डाबाट दलहरू आज अगाडि आए। आजको दिनमा अब विकास र समृद्धिको, समावेशीकरणको, स्टेट क्राफ्टिङको, राज्यको चरित्र बदल्ने र राज्यलाई एकीकृत गरेर अगाडि लाने एजेन्डा सहितको नेतृत्व। हिजो जसरी आए दलहरू, तर आज हामीले फर्केर हेऱ्यौँ भने दलभित्र लोकतन्त्र कमजोर छ। एउटा नेता 30 वर्षदेखि अध्यक्ष बनेको छ, होइन, उसको वरिपरि एक खालको चाहिँ बिचौलिया जमात तयार छ। पार्टीभित्रका लोकतन्त्रहरू कमजोर छन्। पार्टीभित्रको लोकतन्त्र बलियो बनाउने सबल नेतृत्व, लोकतान्त्रिक नेतृत्व, सामूहिक नेतृत्व। पार्टीको संस्कृतिलाई हामीले हेऱ्यौँ भने, पार्टीभित्रको निष्ठालाई हामीले हेऱ्यौँ भने, राजनीतिको नैतिकतालाई हामीले हेऱ्यौँ भने त्यो असाध्यै कमजोर भएको छ। जनमुखी, राजनीतिप्रति निष्ठावान, एउटा सबल र सुसंस्कृत नेतृत्व, यो चार पाँचवटा विचारको हिसाबले, एजेन्डाको हिसाबले, पार्टी सङ्गठनको हिसाबले, पार्टीभित्रको लोकतन्त्रको हिसाबले, एउटा चाहिँ राजनीतिक संस्कार संस्कृतिको हिसाबले पुराना दलहरूले, पुरानो नेतृत्वले, पुरानो राजनीतिले अब काम गर्दैन। त्यसैले यी यावत चिजहरूमा नयाँ प्रस्ताव, नयाँ विकल्प, नयाँ उज्यालो निर्माण गर्ने एउटा नयाँ राजनीतिक सिफ्टिङ आवश्यक छ। अब यसको लागि कसले काम गर्ला? यसो हामीले हेऱ्यौँ भने अब एउटा सम्भावना पुराना दलहरूको दोस्रो अथवा तेस्रो पुस्ताले विद्रोह गरेर, त्यो विद्रोह भनेको फेरि नेताको फेर समातेर कहिलेकाहीँ यसो पार्टी अफिसमा, पार्टीको केन्द्रीय समितिको मिटिङमा चर्को कुरा गरेर विद्रोह हुने होइन। अघि भनेका चार पाँचवटा चिजमा नयाँ विकल्पसहित एउटा निर्णायक विद्रोह गरेर नयाँ पुस्ताले पुराना दलहरूको नेतृत्व सम्हाल्यो भने त्यो एउटा विकल्प निर्माणको बाटो हुन सक्छ। तर हामीले यसो फर्केर हेऱ्यौँ भने पार्टीभित्रको दोस्रो अथवा तेस्रो पुस्ता कस्तो छ? त्यो त्यही पुरानो नेतृत्वको दौराको फेर समात्ने, उसको वरिपरि घुम्ने,
त्यही विद्रोह, त्यही भाषण हामी वर्षौँदेखि सुनिरहेछौँ।
पटक पटक गर्ने, अनि त्यही गुटगत क्रियाकलाप गर्ने, आफ्नो गुटलाई कसरी चाहिँ स्थापित गर्न सकिन्छ निरन्तर त्यसमा ध्यान दिने, होइन, उसले मौका पायो भने उसले पनि अलिअलि चाहिँ त्यसबाट फाइदा लिने, यो खालको दोस्रो अथवा तेस्रो पुस्ताले विकल्प निर्माणको त्यो एकदमै निर्णायक विद्रोह चाहिँ पार्टीभित्र गर्न सक्ने देखिँदैन। यो एउटा, यदि गरेदेखि त्यो एउटा विकल्प निर्माणको बाटो हो। दोस्रो, नयाँ बन्दै गरेका पार्टी, नयाँ बन्दै गरेका पार्टीहरूले खास गरी लोकरिझ्याइ अहिले उहाँहरूलाई आरोप लागेको छ, उहाँहरूलाई आलोचना के छ भने उहाँहरूले मुलुकका मुद्दाहरूको विषयमा ठिक हिसाबले निष्कर्ष निकाल्न सक्नुभएको छैन र उहाँहरू चाहिँ अब बाहिर देखिने तत्कालीन घटनाहरूमा चाहिँ जे बोल्दाखेरि नागरिक खुसी हुन्छन्, जे बोल्दा चाहिँ यसलाई लोकरिझ्याइ भनेर भनिन्छ नि होइन, लोकरिझ्याइतिर जानु हो भने उहाँहरू विकल्प बन्न सक्नुहुन्न। विकल्प बन्नको लागि उहाँहरूले मुलुकका आर्थिक, राजनीतिक, सामाजिक घटनाहरूलाई, मुद्दाहरूलाई ठिक ढङ्गले विश्लेषण गर्न सक्नु पर्यो र सुविचारित दृष्टिकोणसहित यो मुलुक 20 वर्ष 30 वर्षमा म यहाँ पुर्याउँछु, यसको अर्थतन्त्र यहाँ पुग्छ, यसको हाम्रो समाज यहाँ पुग्छ, हाम्रो युवा पुस्ताले चाहिँ यसरी यो को चाहिँ संस्कार संस्कृति यस्तो हुन्छ, हाम्रा समग्र जीवन यसरी फेरिन्छ भन्ने दृष्टिकोणसहित राजनीतिलाई अगाडि बढायो भने दोस्रो विकल्प भन्ने ठाउँ त्यो हुन्छ। र तेस्रो चाहिँ मलाई लाग्छ यो दुईटै चिजले ठिक हिसाबले काम गर्न सकेनन् भने समाजले सामाजिक विद्रोह मार्फत अर्को विकल्प बन्न सक्छ, त्यो देखिन्छ। किनभने समाजमा जुन खाले उकुस मुकुस छ, जुन खाले निराशा छ, जुन खाले चाहिँ अब यसरी त हुँदै भएन, यसरी त एक कदम अगाडि जान सक्दैन भन्ने जुन मनोविज्ञान समाजमा निर्माण हुँदै गइरहेको हामी देख्छौँ, यसले अब एउटा उथलपुथल सिर्जना गर्छ र त्यो उथलपुथलले अर्को एउटा विकल्प बन्छ भन्ने लाग्छ। किनभने विकल्प बन्ने भनेको यिनै प्रक्रियाहरू हुन्।
नागरिकमा पनि एक किसिमको चेतना स्तर बिस्तारै बढ्दैछ, राजनीतिक दलहरूप्रति पनि लिएर राजनीतिक घटनाक्रमहरूलाई पनि लिएर, त्यो पनि एउटा विकल्प बन्न सक्छ तेस्रो विकल्पका रूपमा।
एकदमै एकदमै खास गरी त्यही नै हो।
हजुर, अब अहिले चाहिँ एकदम एकदम
खास गरी चाहिँ यसलाई म अलिकति थप्छु। खास गरी चाहिँ हाम्रोमा योभन्दा अगाडि के देखियो भने मतदाताहरूको नागरिकलाई समेत दलीयकरण गरियो होइन। पार्टीहरूले के भन्यो भने यो गाउँपालिकाको यो वडा चाहिँ एमालेको, यो वडा चाहिँ कङ्ग्रेसको, तल तलसम्म नागरिक सङ्गठनहरूसम्म चाहिँ पार्टीकरण भए, एमालेकरण भए, कङ्ग्रेसकरण भए, माओवादीकरण भए र हरेक मान्छे चाहिँ ले चाहिँ यो मेरो पार्टी हो भन्न थाल्यो हरेक मतदाताले। त्यो चाहिँ एकदमै खास गरी चाहिँ यो लोकतन्त्रलाई सबल बनाउने दिशाबाट हामीले सोच्यौँ भने त्यो चाहिँ ठिक बाटो होइन। जब नागरिक स्वतन्त्र हुन्छ, जब नागरिक दलीय बन्धनबाट मुक्त हुन्छ र स्वतन्त्रतापूर्वक निर्णय गर्न सक्ने, भोट हाल्न सक्ने त्यो विवेकको नागरिक बन्छ, त्यसपछि लोकतन्त्र सबल हुन्छ। अब हामीले यो प्रक्रियालाई अलिकति हाम्रो समाजमा हेऱ्यौँ भने यो खास गरी 46 सालपछि यो गएको 4-5 वर्षसम्म चाहिँ यो सघन थियो एकदमै, नागरिक तहसम्म मान्छे चाहिँ दलीयकरण भएको थियो। तर अहिले अब पछिल्लो समय चाहिँ बिस्तारै मान्छे मुक्त हुँदैछ। इभन दलकै कार्यकर्ताहरूमा पनि एउटा राम्रो पक्ष के देखिन्छ भने तल अब चिया पसलमा अथवा गाउँमा चाहिँ आफ्ना दलमाथि अब गर्न सकेन यसले, विकल्प त चाहिन्छ भन्ने खालको कुरा सुन्न थालिएको छ। यो चाहिँ एउटा मान्छे मुक्त हुँदैछ भन्ने हो र मुक्त मान्छेले मात्रै ठिक हिसाबले विद्रोह सञ्चालन गर्छ, ठिक हिसाबले विद्रोहमा सहभागी हुन्छ र त्यसले मात्रै विकल्प बनाउँछ। त्यो दिशामा हाम्रो समाज जाँदैछ भन्ने मलाई लाग्छ। यद्यपि यो हाम्रो समाजको अराजकता चाहिँ काहीँ न काहीँबाट नियन्त्रण हुनुपर्छ।
अब अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताको बागडोर सम्हालेपछि केही घटनाक्रमहरू भए, केही अनियमितताका फाइलहरू खुले, उहाँले भनेका जस्ता भ्रष्टाचारका फाइल अब हामी धमाधम खोल्छौँ भनेकै जसरी सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका प्रकरणहरू आए र त्यसका काम कारबाहीहरू प्रोसेसहरू पनि सुरु भए। बिचमा चाहिँ सरकारले वाहवाही पनि कमायो, गृहमन्त्रीले पनि वाहवाही कमाउनु भयो। अहिले समय फेरि फेरियो, एनसेल प्रकरणसम्म आइपुग्दाखेरि प्रधानमन्त्री स्वयंको नाम मुछिएको छ खुलेआम रूपमा र प्रधानमन्त्रीको सचिवालय जस्तो एउटा संस्था आरोप प्रत्यारोपमा उत्रिनुपर्ने अवस्था आएको छ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले?
होइन, हाम्रो नेताहरू यो सबैको कुरा गरे हो मैले होइन, भ्रष्टाचारको छानबिन त गर्नुहुन्छ तर त्यहाँसम्म मात्रै गर्नुहुन्छ जहाँ आफ्नो मान्छे भेटिँदैन। जब भ्रष्टाचारको छानबिन गर्दै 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 गएपछि त्यही आफ्नो गुटको, आफ्नो बिचौलिया जमातको, आफ्नो आसेपासेभित्रको अथवा आफ्नो परिवारभित्रको अथवा आफ्नो पार्टीभित्रको मान्छे भेटिने बित्तिकै उहाँहरूको सबै अनुसन्धान त्यहीँनिर सकिन्छ र त्यसपछि चाहिँ उहाँहरू सम्पूर्ण शक्ति लगाएर त्यसको बचाउमा लाग्नुहुन्छ। त्यो इमान्दारितै छैन। यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने त्यो इमान्दारिता, त्यो निर्मम इमान्दारिता भन्छु म होइन, त्यो नै छैन।
कि उहाँहरू त मान्छेलाई यो आफैमा एउटा लोक रिझाइ हो। म भ्रष्टाचारीलाई चाहिँ समात्छु भन्ने, अलिकति केही गरे जस्तो गर्ने, तर जब आफ्नो मान्छे चाहिँ सम्म लहरो पुग्छ त्यसपछि सबै कुरा चाहिँ बन्द हुने, यो यही देखिएको छ।
तर अहिलेसम्म पनि जुन किसिमले राजनीतिक विकास क्रमलाई हामीले गर्वका साथ भन्यौँ, जस्तो अब अहिले हामीले प्राप्त गरेको व्यवस्थालाई हेर्दाखेरि त हामीले गर्व गर्नुपर्ने ठाउँ छ। यद्यपि यसबाट आएका कन्सिक्वेन्सेसहरूलाई हेर्ने हो भने भ्रष्टाचार त्यत्तिकै छ, अनियमितता त्यत्तिकै छ, महँगी त्यत्तिकै छ। त्यसमाथि पनि महत्त्वपूर्ण व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरू स्वयं यस्ता भ्रष्टाचारका विषयहरूमा प्रत्यक्ष रूपमा सम्मिलित भएको पाइएको छ। अब अहिलेको यो एनसेलको प्रकरणलाई नै हेर्ने हो भने पनि त्यो लामो समयदेखि महालेखा परीक्षकको कार्यालयदेखि लिएर प्रधानमन्त्रीसम्म जोडिनु यो कतिको लाजमर्दो विषय हो।
धेरै लाजमर्दो विषय हो, यसमा शङ्कै भएन होइन। तर हाम्रो मुलुक चाहिँ लामो समयदेखि षड्यन्त्रबाट अगाडि बढ्दै गएको मुलुक हो। राजकाजमा षड्यन्त्र, सत्तामा षड्यन्त्र, होइन, भूमिगत गिरोहको षड्यन्त्र। हिजो मूर्ति चोरिन्थे, सर्पका छालाहरू बिक्री हुन्थे, जङ्गल नासिन्थ्यो, काठहरू बिक्री हुन्थे। हिजो पनि तमाम यो चिजहरू थियो। त्यसैले मान्छेले के भन्यो भने यो सबै चिजबाट मुक्त हुनको लागि र एउटा सफा सुसंस्कृत सुशासित राज्य निर्माण गर्नको लागि, जनताको स्वामित्व सहितको राज्य निर्माण गर्नको लागि हामीले लोकतन्त्र ल्याएको। तर लोकतन्त्र हामीले ल्यायौँ, तर हाम्रा नेताहरूले फेरि पनि भूमिगत गिरोह थियो हिजो, आज अर्को चाहिँ एउटा अर्को नयाँ नाम गरेको अर्को गिरोह निर्माण गरे। हिजो सर्पको छाला बिक्री हुन्थ्यो अथवा मूर्ति चोरी हुन्थ्यो, आज सुन तस्करी हुन्छ अथवा चाहिँ आज नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाएर बिक्री हुन्छ। राज्यको चरित्र फेरिएन, शासकको चरित्र फेरिएन, राज्य संरचनाहरूको चरित्र फेरिएन। त्यसैले मूल कुरा के हो भने
अनि त्यही व्यक्तिहरू भन्छन्, केही व्यक्तिहरू त्यहीँबाट छाटिएर छानिएर चोखो बनेर यो व्यवस्था नै खराब छ भन्ने सम्मको व्याख्या अहिले त बजारमा आउन थाल्यो। यति लामो सङ्घर्षबाट व्यवस्था ल्याइयो, बिस्तारै विकासका कार्यक्रम अगाडि बढ्नुपर्ने बेलामा तिनै व्यक्तिहरू यो व्यवस्था फालौं, व्यवस्था खराब छ भन्ने व्याख्या सुरु भएको छ।
गलत भाष्य हो। जस्तो मान्छेलाई कस्तो छ भने मानव एउटा अमुक पार्टीको अमुक नेताले भ्रष्टाचार गर्छ, अमुक पार्टीको अमुक नेता वरिपरिका 10-15 जना मान्छेहरूले चाहिँ अकुत सम्पत्ति कमाउँछन्, राज्य दोहन गर्छन्, शोषण गर्छन्, व्यवस्थाको के दोष? तपाईँ हामी विचार गरौँ, एउटा लोकतान्त्रिक व्यवस्था, जनअनुमोदित व्यवस्था, जनताले भोट हालेर देशको सर्वोच्च नेता छान्ने व्यवस्था, जनताले भोट हालेर प्रधानमन्त्री छान्ने व्यवस्था, जनताका प्रतिनिधिहरू बसेर विधि बनाउने व्यवस्था कसरी नराम्रो हुन्छ? त्यसैले व्यवस्था नराम्रो हुँदै होइन। लोकतन्त्रको विकल्प अन्यथा तपाईँको अर्को तानाशाही व्यवस्था हुँदै हुँदैन। लोकतन्त्रको विकल्प त अझ उन्नत लोकतन्त्र, अझ गहिरो लोकतन्त्र, अझ समावेशी लोकतन्त्र हो। त्यसैले गर्दाखेरि व्यवस्थाको यो दोष होइन, दोष केवल केही मुठीभर मान्छेहरूको। मलाई लाग्छ 500-700 मान्छेहरू जो तपाईँको भ्रष्ट छन् र जसले तपाईँको विगत लामो समयदेखि हाम्रो सत्ताको, हाम्रो राजकाजको केन्द्रमा बसेर राज्य दोहन गरिरहेका छन्, दोष उनीहरूको। उनीहरूलाई सफा गरेपछि होइन, राजनीतिको दलको सत्ताको त्यो धमिरालाई सफा गर्न सक्यो भने यो व्यवस्था कञ्चन व्यवस्था हो, यो व्यवस्था असाध्यै राम्रो व्यवस्था हो। यदि हामीले धमिरा फाल्न सकेनौँ भने कुनै पनि व्यवस्थाले परिणाम दिँदैन।
अब अहिले भ्रष्टाचार र अनियमितताले ठ्याक्कै गाँजेको बेला यो समय पारेर केही सीमित व्यक्तिहरू राज संस्था फर्काउनुपर्छ, यो व्यवस्था फाल्नुपर्छ भनेर लबिङ गरिरहेको अवस्था छ र त्यसमा केही बौद्धिक स्तरका व्यक्तिहरूको पनि समर्थन देखिएको पाइन्छ खुला रूपमा। संवैधानिक राज संस्था लिएर आउँ, त्यो एउटा विकल्प सोच्नुपर्ने विकल्प हो अथवा हामी उल्टो बाटो हिँडिरहेछौँ?
मलाई के लाग्छ भने उहाँहरूको बौद्धिकता चाहिँ दया गर्न योग्य छ भन्ने मलाई लाग्छ। कोही पनि मान्छेले लोकतन्त्रको विकल्पमा राजतन्त्र हुन्छ भन्ने तर्क गर्नुहुन्छ भने उहाँहरू बौद्धिक होइन, उहाँहरूमा इतिहास चेतनै छैन। हामी कसरी यहाँसम्म आयौँ, हिजो राजतन्त्रले पञ्चायती व्यवस्थाले हामीलाई कसरी दुःख दिएको थियो। म कहिलेकाहीँ सम्झिन्छु, हामी कलेज पढ्दाखेरि कहिलेकाहीँ पुलिसले चाहिँ मेरो झोलामा कुन किताब छ भनेर समेत चाहिँ चेक गर्थ्यो, होइन? मैले पुलिसले छानेको किताब पढ्नु पर्थ्यो, मैले सिडिओले भनेको कुरा बोल्नु पर्थ्यो, है? मैले चाहिँ अनुमति लिएर चाहिँ नारा लगाउनु पर्थ्यो। मैले कविता छाप्दाखेरि, मैले भनेको मैले बिम्बमा भनेको, मैले कविता छाप्दाखेरि तपाईँको पुलिसले किन यस्तो कविता लेखिस् भनेर पक्रिन्थ्यो। हिजो ठिक हिसाबले अस्पताल थिएनन्, विश्वविद्यालयको हालत हामीले देखिसक्यौँ, यो हिजैदेखि यस्तै थियो। हाम्रो राजतन्त्र के ज्ञानको हिसाबले अब्बल हो? तपाईँको यो सफा छ, यसमा बौद्धिक त्यो मान्छे छ जसलाई हेरेर चाहिँ हामी विश्वास गर्न सकौँ, जसलाई हेरेर हाम्रो शिर झुकोस् श्रद्धाले, जसलाई हेरेर हामी चाहिँ यो नैतिक मानक हो यो भनेर भन्न सकौँ, निष्ठाको एउटा धरोहर हो यो भनेर भन्न सकौँ। के छ त्यस्तो? त्यसैले यो जो मान्छेहरू राजतन्त्र चाहिन्छ भनेर भन्नुहुन्छ र तपाईँले अहिले भन्नुभयो उहाँहरू बौद्धिक हुनुहुन्छ केही मान्छेहरू त्योभित्र भनेर, उहाँहरूको बौद्धिकता दयायोग्य हो। उहाँहरूमा पिटिकै इतिहास चेतना छैन। उहाँहरूले आन्दोलन के थियो, मान्छे हिजो कसरी सडकमा आए, उनीहरूको अपेक्षा के थियो, सपना के थियो भन्ने कुरा बुझ्नु नै भएन। त्यसैले कुरा राजतन्त्र फर्काउने होइन, कुरा चाहिँ यो लोकतन्त्रलाई अझ सबल, अझ गतिशील, अझ सहभागितामूलक, अझ समावेशी, अझ नागरिक केन्द्रित, पिपुल फर्स्ट, त्यो हिसाबले चाहिँ यसलाई सबल बनाउने बेला हो। सबल बनाउनको लागि तगारो कहाँनिर छ भने हामीले हेऱ्यौँ भने पार्टीभित्रै अथवा सरकारमा अथवा राजनीतिको एउटा उपल्लो तहमा केही यस्ता मान्छेहरू छन् जसले गर्दा यो लोकतन्त्र, यो गणतन्त्र, हाम्रो व्यवस्था, हाम्रो सिंहदरबार, हाम्रो बालुवाटार बदनाम भयो, भ्रष्टाचारको मानक बिम्ब बन्दैछ यो। यसलाई सफा गर्नुपर्छ। यसलाई सफा गर्नको लागि अघि हामीले कुरा गऱ्यौँ, तिनवटा चारवटा बाटोहरू छन्। मूलत नयाँ विकल्पतिर हामी जानुपर्छ।
अब अर्को एउटा प्रसङ्ग, जस्तो हामीले आन्दोलन गऱ्यौँ, व्यवस्था फेऱ्यौँ, राजतन्त्र फाल्यौँ, गणतान्त्रिक लोकतान्त्रिक मुलुक स्थापना गऱ्यौँ, त्यो बेलामा पनि काहीँ न काहीँ कतै न कतै गाईँ गुई चिया पसलमा बजारमा के भन्ने सुनियो भने राजा फाल्न र यो व्यवस्था ल्याउन कुनै एउटा तेस्रो शक्तिले काम गरिरहेछ। अब अहिले फेरि यो व्यवस्था खराब छ, यो व्यवस्था फाल्ने, संवैधानिक राज संस्था लिएर आउने, त्यसमा पनि कुनै एउटा तेस्रो शक्तिले काम गरिरहेछ। हाम्रो देशभित्रका नेताहरू र हामी आम नागरिकहरू यो तेस्रो शक्ति भन्नेलाई मानिरहन्छौँ र विश्वास गरिरहन्छौँ भने नेतामा र नागरिकमा त्यो राष्ट्रियता किन छैन? हामी आफूले गरेको कामलाई विश्वास गर्न किन सकिरहेका छैनौँ? अथवा साँच्चीकै नै हामी सधैँभरि तेस्रो शक्तिबाटै चलिरहेछौँ?
यसको दुईटा कुरा होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ हामी जहाँ छौँ होइन, एउटा समाजमै पनि हामीले हेऱ्यौँ भने कुनै एउटा घर चाहिँ समाजको सरोकारभन्दा एकदमै निरपेक्ष भिन्न हुँदैन, होइन? कुनै एउटा घरमा झैझगडा भयो भने हाम्रो गाउँमा अलिकति छिमेकीहरूले चासो राखिहाल्छन्। एउटा घरमा चाहिँ अलिकति तलमाथि केही पऱ्यो भनेदेखि छिमेकीहरूको अलिकति चासो कुराकानी, होइन, अलि ठुलै सघन केही आपत आइलाग्यो भने कहिलेकाहीँ हस्तक्षेप त्यो हुन्छ नै, होइन? त्यो घरलाई छिमेकीहरूको दबाबबाट, प्रभावबाट मुक्त गर्ने काम अथवा अलिकति फरक राख्ने काम त्यो घरको मुलीको, त्यो घरका सदस्यहरूको, होइन? त्यसैले गर्दा मलाई कस्तो लाग्छ भने हाम्रो देशको अनेकौँ सवालहरूमा छिमेकीहरूको, विदेशीहरूको अथवा बाह्य अरू पक्षहरूको सरोकार धेरै देखियो भने त्यो स्वाभाविक हो, सरोकार हुन्छ, होइन? त्यसमा हामीले ठिक हिसाबले डिल गर्न सक्नुपर्छ। हामीले हाम्रो घरको झ्यालढोका ठिक हिसाबले बन्द गर्न सक्नुपर्छ कि बाहिरको प्रभाव चाहिँ धेरै नआओस्। जहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ विदेशीहरूको इसारामा आयो भन्ने भनाइ छ, मलाई यसमा धेरै भन्नु केही पनि छैन। मलाई यति भन्नु छ कि त्यो लोकतन्त्रको आन्दोलनमा हामी सडकमा थियौँ, होइन? हामी काठमाडौँमा मात्रै सडकमा थिएनौँ, विराटनगरमा पनि मान्छेहरू सडकमा थिए, जनकपुरमा मान्छेहरू सडकमा थिए, धरानमा मान्छेहरू सडकमा थिए, धनगढीमा मान्छे सडकमा थिए,
संविधानले अरूले लेखिदियो भन्छौँ हामी, त्यसै कुरालाई पत्याउँछौँ।
देशैभरि मान्छे सडकमा थिए, होइन? यो हामी सबैलाई थाहा छ। को थिए ती सडकमा आउने मान्छेहरू? को हुन् ती मान्छेहरू? के ती विदेशीको इसारामा आएका मान्छेहरू हुन्? के हामी विदेशीको इसारामा आएका थियौँ? त्यसैले जनआन्दोलन नेपाली जनताले आफूले साँचेका सपनाहरू पुरा गर्न गरेको एउटा बृहत्तर ठुलो विशाल आन्दोलन थियो। त्यो विदेशीको इसारामा थिएन। यद्यपि चासो थियो होला, नेपालमा आन्दोलन हुँदैछ, नेपालका मानवाधिकारका इस्युहरू, नेपालका लोकतन्त्रका कुनै पनि देशका मानवाधिकारका इस्यु, लोकतन्त्रका इस्यु, सामाजिक न्यायका इस्युहरू विश्वव्यापी बन्छन्। त्यसले गर्दा चासो थियो होला हाम्रा आन्दोलनमा चाहिँ कतिपय मान्छे, तर मूलत त्यो आन्दोलन हामीले गरेको आन्दोलन हो, होइन?
हुन्छ, समय कम छ। अब केही समय अगाडि यहाँले लेख्नु भएको थियो, अब गाउँ रित्तो जर्जर बन्दैछ, राजनीतिले भुइँ मान्छेका विषयलाई छुन सकेन, बारम्बार यहाँले आवाज पनि उठाइरहनुहुन्छ। अहिले पछिल्लो समय, यो केही समय यता, केही साता यताकै मात्रै राजनीतिक दलहरूको भागदौडलाई हेर्ने हो भने नयाँ पुराना सबै गाउँ गाउँ पुगेका छन्, जनताको घर घरमा पुगेका छन्। कतै यही वर्ष चुनाव त होइन, अर्को महिना चुनाव त छैन भन्ने किसिमले गरेको यो दौडधुप देखिया छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ दुईटा कुरा छ। एउटा हाम्रो दलहरू, खास गरी पुराना दलहरू हिंताबोधले ग्रसित हुनुहुन्छ। मान्छेको आलोचना सायद उहाँहरूले सुन्नुभएको छ, उहाँहरूमाथि मान्छेले जसरी टिका टिप्पणी गरिरहेका छन् त्यसको जवाब दिनको लागि उहाँहरूले आफ्नो विचारमा, आफ्ना एजेन्डामा, आफ्नो सङ्गठन प्रणालीमा, आफ्नो नेतृत्व प्रणालीमा, आफ्नो संस्कार संस्कृतिमा पुनर्गठन गर्नु आवश्यक थियो। त्यसको बदलामा उहाँहरू ठुलो अहङ्कारका साथ, ठुलो दम्भका साथ, ठुलो होहल्लाका साथ जसरी बाहिर जाँदै हुन्छ, त्यसले नेपाली राजनीतिलाई कुनै नयाँ परिणाम दिँदैन। मलाई लाग्छ त्यो चाहिँ एउटा तुष्टि मात्रै हो, त्यसले उहाँहरूलाई पनि राम्रो गर्छ जस्तो लाग्दैन। किनभने आजको आवश्यकता चाहिँ बाहिर ठुलो ठुलो स्वरमा चाहिँ म ठिक छु भनेर कराउने त्यो होइन। आजको आवश्यकता चाहिँ आफ्नो समीक्षा गर्ने, आफ्ना कमजोरीहरू केलाउने र आफ्नो पुनर्गठन गर्ने हो।
अन्त्यमा ठ्याक्कै एक लाइनमा, अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ मन्त्री परिषद विस्तारका कुराहरू आइरहेका छन्, पुरै मन्त्री सेट नै फेर्ने भन्ने लगायतका कुराहरू आएका छन्, अर्कोतर्फ व्यवस्थाप्रति भएको आक्रमणका कुराहरू आइरहेका छन्। कुनै एउटा विषयबाट क्रमभङ्गताको लागि यी कुराहरू आइरहेको छ अथवा साँच्चीकै भित्र मनमा कतै डरको कारण आएको छ? अन्त्यमा
अलमल छ, अलमल छ, खास बाटो स्पष्ट छैन। त्यसैले कहिले के गरौँ जस्तो लाग्छ, कहिले के गरौँ जस्तो लाग्छ। त्यसैले गर्दा त्यो अलमलकै परिणाम हो यो। कहिले मन्त्रीमण्डल फेरेर चाहिँ नयाँ चिज दिँदा हुन्छ कि भनौँ, कहिले होइन अब समाजवादी एकता भनौँ, कहिले तपाईँको चाहिँ होइन अब यसरी हुँदैन अब चाहिँ म एक्लै लड्छु भनौँ, कहिले के भनौँ। त्यो एकदमै रक्षात्मक, एकदमै अलमलको, एकदमै हिंताबोधको र आफू अप्ठ्यारोमा छु भन्ने कुराको बोधका साथ भएको खटपटी हो। यसले तपाईँको कतै पनि लाँदैन, परिणाम दिँदैन।
हस्
सुविचारित ढङ्गले दलहरूले आफ्नो पुनर्गठन गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much यहाँलाई टाइम।